आजभोलि हामीले सुन्दै आउँछौँ कि हेपाटाइटिस, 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 हेपाटाइटिस भन्ने बित्तिकै मान्छेहरू आत्तिहाल्नुहुन्छ। धेरै जस्तो अवस्थामा आत्तिनु पर्ने खालको रोग त होइन। हेपाटाइटिस भनेको हाम्रो भाषामा, मेडिकल भाषामा हेपाटाइटिस भनेको कलेजो सुन्निएको अवस्था। जब कलेजोमा सुन्निन्छ, भिडियो एक्सरेमा कलेजो जाँच्दा सुन्निएको देखिन्छ, रगतमा एलएफटी भन्ने जाँच हुन्छ जसमा बिलिरुबिन अथवा एएलटी एएसटी बढ्न सक्छ। यो दुइटाको सम्मिश्रणमा जब बिरामीलाई दाहिने कोखा दुख्ने, खाना मन नलाग्ने, आलस्य हुने, बान्ता हुने यी लक्षण लिएर आएको बिरामीलाई हामीले हेपाटाइटिस भन्ने गर्छौँ।
बी र सी भनिन्छ नि, के हो यो चाहिँ प्रकृति चाहिँ?
हजुर, हेपाटाइटिसको हामीले गर्दाखेरि चाहिँ हामीले ए, बी, सी, डी, ई धेरै भाइरसहरू छन्। हामीले बुझ्नुपर्ने कुरा के छ भने हेपाटाइटिस भनेको कलेजो सुन्निएको अवस्था, कलेजोलाई बिगार्ने अवस्था। कलेजोलाई बिगार्ने तत्त्वहरू के हो त भन्दाखेरि हाम्रो समाजमा मुख्यतः रक्सी हो। जति पनि बिरामीहरू आउँछन् हाम्रो क्लिनिकमा हेपाटाइटिस भनेर 100मा 95% चाहिँ कलेजो लामो समयसम्म कलेजो सेवनले गर्दाखेरि हुने हो। यदि कुनै बिरामीले गएको 10 वर्षदेखि दैनिक या हप्तामा 4 चोटि मात्र तपाईँको हिसाबमा पनि एक बोतल लोकल रक्सी या 2 ग्लास can beer या 60 ml whisky या 2 ग्लास वाइन नियमित या हप्तामा 4 दिन 10 वर्षमा खानुहुन्छ भने उहाँलाई कलेजोको रोग हुने सम्भावना बढी हुन्छ र उहाँलाई अल्कोहलिक हेपाटाइटिस, रक्सीले गर्दाखेरि कलेजोमा भएको हेपाटाइटिस भन्छौँ। यो चाहिँ 100मा 95 जना बिरामीलाई हुन्छ। आजभोलि गाउँको सहरमा बजारमा के देखिएको छ भने एक किसिमको कीटाणु हुन्छ हेपाटाइटिस बी र सी भन्ने भाइरस हुन् यिनीहरू। तिनीहरूले पनि लामो समयसम्म सङ्क्रमण गरेमा, यदि हेपाटाइटिस बीको भाइरस अथवा हेपाटाइटिस सीको भाइरसले लामो समयसम्म 10 देखि 20 वर्षसम्म सङ्क्रमण गर्यो भने त्यसले पनि क्रोनिक हेपाटाइटिस, लामो समयसम्म हेपाटाइटिस र यी दुइटै रक्सी, हेपाटाइटिस बी, हेपाटाइटिस सी virus दुवैले कलेजो बिगार्नुको साथसाथै हेपाटाइटिस साथमा लिभर फेलियर सिरोसिस पनि गर्न सक्छ, जसमा मान्छे एउटा जन्डिस रहिराख्ने, पेट सुन्निएको भइराख्ने, खुट्टा सुन्निराख्ने र समस्या बढ्दै गयो भने दिशामा रगत आउने, बान्ता हुने, बेहोस हुने, बडबडाउने, पेटको पानी घटेर नजाने र कहिलेकाहीँ अवस्थामा के हुन्छ भने पिसाब पनि रोकेर आउँछ, जसले हामीले कम्प्लिकेसन अफ सिरोसिस भन्छौँ। र यदि यो समस्या बारम्बार हुँदै गयो भने यी मान्छेहरूलाई हेपाटोसेलुलर कार्सिनोमा अथवा कलेजो क्यान्सर पनि हुने सम्भावना बढेर आउँछ। तपाईँले भने जस्तो प्रश्नको उत्तरमा हेपाटाइटिस बी र सी भनेको भाइरस हुन्। यिनीहरू सेक्सुअली, यदि तपाईँ मल्टिपल सेक्सुअल पार्टनर छ, तपाईँ असुरक्षित यौन सम्पर्कमा गर्नुभएको छ, या तपाईँको अपरेसन गर्दाखेरि रगत चढाएको थियो, या तपाईँले कसैको औजारहरू बिना कारण चलाइराख्नु भएको छ भने आइदर तपाईँको असुरक्षित यौन सम्पर्कबाट या रगतबाट या कसैको औजार चलाउनु भएको छ जसलाई हेपाटाइटिस बी र सी सङ्क्रमण छ, आइभी ड्रग एब्युजरहरू हामी देख्छौँ एकजना व्यक्ति एउटै सुई चाहिँ 4-5 जनाहरूलाई लगाउनुहुन्छ उहाँले, आइभी ड्रग एब्युजर, उहाँलाई यो सर्ने सम्भावना बढी हुन्छ। यदि आमालाई प्रेग्नेन्सीको अवस्थामा हेपाटाइटिस बी या सी छ भने विशेष गरी हेपाटाइटिस बी त्यो भोलि गएर सन्तानमा सर्ने सम्भावना बढी हुन्छ। यी विविध कारणले गर्दाखेरि हेपाटाइटिस बी र सी सर्दछन्।
भनेको गाउँतिर रहेका ती पुराना भाँडाहरूले पनि काट्यो भने हुन सक्ने सम्भावना बढी भयो होइन?
त्यसै त हुँदैन। यो कुरा बुझ्नुपर्ने के भने त्यो कुनै तिखो ब्लेड या हतियारले यदि हेपाटाइटिस बी र सीको लागेको मान्छेलाई काटेको हतियारले फेरि तपाईँलाई पनि चोट लाग्यो भने मात्रै सर्छ। मैले बिरामीलाई माया गर्दैमा, अङ्कमार गर्दैमा, जुठो खाँदैमा, एउटै भाँडामा पकाउँदैमा, कपडा साटफेर गर्दैमा हेपाटाइटिस बी र सी सर्दैन। हेपाटाइटिस बी र सी भनेको मात्र असुरक्षित यौन सम्पर्क, त्यो पनि हेपाटाइटिस बी र सी लागेको मान्छेसँग। दोस्रो, आइभी ड्रग एब्युजरहरू जो साथीहरू मिलेर एउटै सिरिन्ज सबै साथीहरू साटफेर गर्नुहुन्छ। तेस्रो, यदि हेपाटाइटिस बी र सी नजाँचेको रगत चढायो भने जुन कि आज एकदम कमै हुन्छ, किनभने सबैको रगत चढाउँदाखेरि हेपाटाइटिस बी र सी जाँचिन्छ। हो, पहिला पहिला 20 वर्ष अगाडि रगत जाँच्ने चलन थिएन, यत्तिकै एकअर्कालाई दिने चलन थियो भने कसैले 20 वर्ष अघि अपरेसन गर्नुभएछ भने आफ्नो एकचोटि जाँच गर्न सक्नुहुन्छ। र धेरैभन्दा धेरै अवस्थामा के देखिन्छ भने कहिले कहिले हस्पिटलमा काम गर्ने कर्मचारीहरू उहाँहरू चाहिँ हेपाटाइटिस बी र सी लागेको मान्छेलाई सुई लिनुहुन्छ, तत्कालीन यदि त्यो सुईले आफूलाई घोच्यो भने त्यसो सर्न सक्छ। बुझ्नुपर्ने कुरा के छ भने हेपाटाइटिस बी र सी लागेको व्यक्तिलाई प्रयोग गरेको औजारले तपाईँलाई पनि काट्नु पर्यो, त मात्रै हुन्छ।
जन्डिस लागेको मान्छेलाई कति प्रोबेबिलिटी हुन्छ यो हेपाटाइटिस? जन्डिस लागेको मान्छेलाई कतिको सम्भावना हुन्छ?
हो, जन्डिसको बारेमा धेरै प्रश्नहरू आउने गर्छ मलाई। जन्डिस भनेको आफैमा रोग होइन, जन्डिस भनेको रोगको लक्षण हो, कलेजोको या रगतको लक्षण। धेरै जस्तो अवस्थामा कलेजोको भन्छु म। जब कलेजोको रोग लाग्छ, मानौँ हेपाटाइटिस अथवा अल्कोहलिक हेपाटाइटिस, हेपाटाइटिस बी सी या अरू कुनै पनि किसिमको भने जन्डिस भनेको यसले मात्र लक्षण बताउँछ कि कलेजो तिम्रो असर गरेको छ। जन्डिस बिग्रेर हेपाटाइटिस हुने होइन, हेपाटाइटिसको वान अफ the लक्षणको जन्डिस हो। हामी गाउँघरमा देख्छौँ जन्डिस भने नाना थरीको उपचार गर्दै हिँड्नुहुन्छ। कतिचोटि के हुन्छ भने बिलिरुबिन तत्त्व हुन्छ जुन त्यो नर्मली खस्दै खस्दैन। पुरानो बेला कसै जन्मजात जन्डिस छ भने बिलिरुबिन नर्मल हुनसक्छ। हामी एलएफटी जाँदै बिलिरुबिन साथसाथमा एएलटी र एएसटी पनि जाँच्नुपर्छ। ए तपाईँ बिलिरुबिन 1 र 2 को बिचमा छ तर एएलटी एएसटी नर्मल छ भने आत्तिनु पर्दैन। जन्डिस भनेको जसरी ज्वरो आउँथे तपाईँ जस्तोमा उपचार गर्नुहुन्छ, ज्वरोको उपचार भनेको सिटाउनु मात्र होइन। ज्वरो किन लाग्यो, तपाईँ टाइफोइड लाग्यो कि टिबी लाग्यो कि मलेरिया लाग्यो कि, रोगको उपचार गर्नुहोस्, ज्वरो निको हुन्छ भने जस्तै ए तपाईँले कलेजोको रोगको कारणको जाँच उपचार गर्नुभयो भने जन्डिस निको हुन्छ। हाम्रो गाउँघरमा के छ, बेसार बार्नुहुन्छ तर मेवा खानुहुन्छ पहेँलो भन्दैमा ताक मिलेन नि। कतिचोटि मान्छेको के हुन्छ भने जन्डिस भयो भनेर मासु बार्नुहुन्छ तर कमजोर भने उसिने मासु खुवाउनुहुन्छ, तर रक्सी बन्द गर्नु न। हाम्रो समाजमा जन्डिसको मुख्य 3 कारण भन्छु मैले। एक, रक्सी, रक्सी, रक्सी। दोस्रो, जब हेपाटाइटिस बी, सी अथवा हेपाटाइटिस ए र ई लागेको छ भने त्यसले पनि जन्डिस गर्न सक्छ। र कहिले कहिले टाइफोइड, जब टाइफोइड र ज्वरो आएको हुन्छ त्यसले विशेष गरी टाइफोइडले त आन्द्रामा असर गर्ने हो, तर कहिले कहिले टाइफोइडले कलेजोमा असर गर्छ। यी 3 विशेष अवस्थामा जन्डिस हुनसक्छ। हाम्रो समाजमा हुने मुख्य कारण मैले भनिहालेँ, एउटा रक्सी हो, दोस्रो हेपाटाइटिस बी र सी हो, र जुन बालबच्चामा देखिन्छ त्यो चाहिँ एउटा फोहोर पानी, जब पानीको प्रयोग फोहोर हुन्छ त्यसमा हेपाटाइटिस ए र ई, पानीबाट सर्ने रोग हेपाटाइटिस ए र ई जसले जन्डिस गर्छ र जुन आफै निको भएर पनि जान्छ। तर हामी के गर्छौँ भने जन्डिस छ भन्दै उपचार गरिदिन्छौँ जुन आवश्यक छैन। हेपाटाइटिस बी र सीले चाहिँ लामो समयसम्म जन्डिस मात्र होइन कि कलेजो बिगार्न सक्छ, सिरोसिस गर्न सक्छ र इभन कलेजोको क्यान्सर पनि गर्न सक्छ। हेपाटाइटिस ए र ई जुन हाम्रो गाउँघरमा जन्डिस देख्छौँ त्यो मात्र खाने पानी फोहोर पानीले हुने हो र त्यो आफै धेरै जस्तो अवस्थामा 100मा 99% आफै निको भएर जान्छ।
भनेको जन्डिस भएको मान्छेले चाहिँ हेपाटाइटिस भएको सम्भावना हुन सक्ने भयो नि होइन? अब
जन्डिस भनेको कलेजोको रोगको लक्षण हो, त्यसमा तपाईँले जाँच गर्नु पर्यो, भिडियो एक्सरे गर्नु पर्यो, कलेजो जाँच गर्नु पर्यो र कतै मलाई हेपाटाइटिस छैन भनेर जाँचेको राम्रो।
मुख्यतः कस्ता कस्ता खालका लक्षण देखियो भने चाहिँ हेपाटाइटिस हो भनेर हामीले शङ्का गर्न सक्छौँ?
हेपाटाइटिस ए र ई का बिरामी चाहिँ ज्वरो र बान्ता भएर आउँछन्। तर जुन हामीले आजभोलि जुन हामीले कुरा गर्दैछौँ हेपाटाइटिस बी र सीको बारेमा, जसले कलेजो बिगार्न सक्छ भन्छौँ, हेपाटाइटिस बी र सीका बिरामी 10 देखि 20 वर्ष नहुन्जेल कुनै पनि लक्षण देखिँदैन। तपाईँ हामी जस्तो कुनै पनि नर्मल व्यक्ति देखिन सक्छ। बजारमा तपाईँ 100 जना नर्मल मान्छे हेर्नुहोस्, अहिलेको सिनारीमा नेपाल र भारत जस्तो देशमा पनि 100मा 5 जना हेपाटाइटिस देखिरहेको छ र उनीहरूलाई थाहै हुँदैन कि उनीहरूलाई हेपाटाइटिस छ भनेर। यसको मुख्य जाँच भनेको हेपाटाइटिस बी र सी छ छैन जाँच्ने र जुन रगतमा जाँच गर्न सकिन्छ। र यदि हेपाटाइटिस बी र सी देखियो रहेछ भने चाहिँ हामीले फर्दर उहाँलाई केही जाँचहरू गर्ने भन्छौँ। हेपाटाइटिस बी र सीको कीटाणु कति छ, यसले कलेजोमा कति असर गरेछ भने हामीले उपचार गर्छौँ। यदि तपाईँलाई हेपाटाइटिस बी र सी मात्र देखिएको छ तर कलेजोमा असर गरेको छैन भने पनि उपचार गर्न मिल्छ। यदि कलेजोमा सुरुवाती असर गरेको छ भने पनि उपचार गर्न मिल्छ ताकि भोलि कलेजो नबिग्रियोस्। कलेजो बिग्रिँदैछ भने पनि उपचार गर्न मिल्छ ताकि सिरोसिस कलेजो पुरै ड्यामेज नहोस्। यदि सिरोसिसको अवस्थामा आइसकेको छ भने भोलि गएर समस्या नबढुन्, रगत नछादोस्, बेहोस नहोस्, किडनीमा खराब नहोस्, पेटमा बारम्बार पानी नजमोस्, खाटमा सुत्न पनि अवस्था नहोस् भने पनि उपचार गर्न मिल्छ। र यदि यो अवस्थामा भइसकेको रहेछ भने पनि भोलि क्यान्सर नहोस् भने उपचार गर्न मिल्छ। मैले भने हेपाटाइटिस बी र सीका 20 वर्षमा नर्मल मान्छे देखिन सक्छन्। यदि 20 वर्षभन्दा बढी छिप्पेको छ भने उनीहरूलाई अब सङ्केत आउन थाल्छ रोगको, जसले जब रोगको सङ्केत तब आउँछ जब कलेजो बिग्रिसकेको हुन्छ या कलेजो बिग्रिँदैछ। बिग्रिँदै नगरेको कलेजोमा सङ्केत आउँदैन। बिग्रिँदै गरेको कलेजोमा या बिग्रिसकेपछि जन्डिस भइराख्ने, खुट्टा सुन्निने भइराख्ने, पेटमा पानी जम्ने हुने र यी समस्या बढ्दै गएको अथवा यसलाई हामीले हेलचेक्राइ गऱ्यो भने रगत छादेर पनि आउने हुन्छ, बिरामी आइसियुमा भर्ना हुने हिसाबले आउँछन्। र हरेक लेभलमा हेपाटाइटिस बी र सीको उपचार सम्भव छ।
कलेजो प्रत्यारोपण भन्छ नि, कस्तो अवस्थामा यो चाहिँ?
हजुर, कलेजो प्रत्यारोपणको अवस्था के भने जब कलेजो बिग्रेर सिरोसिस भइसकेको हुन्छ त्यस्तो अवस्थामा जब बिरामी चाहिँ हरेकचोटि हस्पिटल जान तयार हुँदैन अथवा मलाई लामो समयसम्म, किन एकचोटि सिरोसिस भइसकेपछि मान्छेले उपचार सधैँ गइराख्नुपर्ने हुन्छ। जबसम्म डक्टरले उपचार गर्न सक्नुहुन्छ उपचार गर्ने भन्नुहुन्छ, उपचार गर्न नसक्ने अवस्थामा अथवा यदि पेसेन्ट पार्टीसँग 30 देखि 40 लाख खर्च गर्ने सामर्थ्य छ र उसको आफन्तले कलेजो दिन्छु भनेको अवस्थामा यदि कलेजो प्रत्यारोपण गऱ्यो भने त्यो मान्छे फेरि बिल्कुलै पहिला जस्तो नर्मल पनि हुनसक्छ। यो कलेजो रक्सीले बिगारेको अवस्था पनि गर्न सकिन्छ, हेपाटाइटिस बीले बिगारेको कलेजोको अवस्था पनि गर्न सकिन्छ, हेपाटाइटिस सीले गरेको अवस्था पनि गर्न सकिन्छ। र आज पनि म त यही सन्दर्भमा एउटा कुरा के भन्न चाहेँ भने अहिलेको अवस्थामा पहिला पहिला के भनिन्थ्यो, हेपाटाइटिस बी र सीको उपचार छैन भनिन्थ्यो। अहिले आएर हेपाटाइटिस बी र सीको उपचार सम्भव छ। हामी के भन्छौँ भने hepatitis B is treatable, hepatitis C is curable, अर्थात् हेपाटाइटिस सी पूर्ण रूपले निको हुन्छ, हेपाटाइटिस बीलाई नियन्त्रणमा ल्याउन सकिन्छ।
हामी यसरी यसको उपचार गर्छौँ ताकि त्यो बिरामीलाई भोलि कलेजो नबिग्रियोस्, उसको कलेजो फेल नहोस्, कलेजो क्यान्सर नहोस्। यसरी उपचार गर्छौँ ताकि उसले अरूलाई सार्न नसकोस्, आफ्नो श्रीमतीलाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई सार्न नसकोस्। यदि गर्भवती महिला छ भने उसले बिरामीलाई नसारोस् भन्ने पनि उपचार गर्न सकिन्छ। र अर्को अझै कुरा भन्न चाहे, धेरै थाहा होला नहोला, अहिले नेपाल सरकारले सबै जन्मेका बच्चाहरूलाई हेपाटाइटिस बी र सीको भ्याक्सिन लगाइरहेको छ। यदि कोही बच्चा अहिले 15-16 वर्षको हुनुहुन्छ भने उहाँ सबै बच्चाहरूले हेपाटाइटिस बी र बीको भ्याक्सिन त पाउनुभएको छ, तर हामीले पाएनौँ, तैपनि अझै केही ढिला भएको छैन, हेपाटाइटिस बीको भ्याक्सिन पाइन्छ। यदि हेपाटाइटिस बीको भ्याक्सिन 3टा मात्रा हुन्छ, त्यो 3 मात्रा तपाईँले यदि पुरा गर्नुभयो भने भोलि तपाईँ कसैको सम्पर्कमा आइहाल्नुभयो, कुनै बिरामीले तपाईँलाई त्यो रगत घोचियो अथवा आफ्नो श्रीमती हो श्रीमानको एकअर्कासँग पनि हेपाटाइटिस बी छ भने तपाईँलाई सर्ने सम्भावना धेरै कम हुन्छ।
भ्याक्सिन चाहिँ के हो अहिले अब हाम्रो उमेरमा लाउन मिल्ने खालको?
भ्याक्सिन सबै लाउनु पर्यो, लाउनु मिल्छ। भ्याक्सिन कसलाई लाइन्छ भन्दाखेरि हामी हस्पिटलमा काम गर्ने व्यक्तिहरूलाई लाउनु मिल्छ, 15-16 वर्षभन्दा माथि सबै लाउनु मिल्यो। तेस्रो, जसले ब्लड ब्याङ्कमा काम गर्नुहुन्छ, जसले प्याथोलोजी ल्याबमा काम गर्नुहुन्छ उहाँलाई लाउनु मिल्यो। घरमा कसैलाई हेपाटाइटिस बी छ परिवारमा भने उहाँलाई लाउनु मिल्यो। श्रीमानलाई छ भने श्रीमतीलाई लाउनु मिल्यो। श्रीमतीलाई गर्भवती महिला छ भने उसले भ्याक्सिन लाउनु मिल्यो ताकि बच्चालाई नसरोस् भनेर। भ्याक्सिन सबै लगाएको राम्रो, त्यही राम्रो हुनाले त नेपाल सरकारले सबै जन्मेको बच्चालाई फ्रीमा लगाइरहेको छ। हामीले नपाए तापनि हामीले अझ पनि लाउन सक्छौँ। भ्याक्सिन लगायो भने भोलि केही गरेर सम्पर्कमा आयो यी व्यक्तिहरूसँग भने पनि तपाईँलाई सर्ने सम्भावना धेरै न्यून हुन्छ।
हेपाटाइटिसबाट बच्ने उपाय चाहिँ कसरी सकिन्छ, कसरी बच्ने?
हेपाटाइटिसबाट बच्ने उपचार त सबभन्दा राम्रो त सबैले आफ्नो हेपाटाइटिस छ छैन जाँच्ने। एक, कतिवटा बिरामीले भ्याक्सिनमा लाउँछन् तर भोलि मलाई हेपाटाइटिस देखियो भन्छ। म के सल्लाह दिन्छु भने भ्याक्सिन लाउनुभन्दा पहिला हेपाटाइटिस बी र सी छ छैन पहिला हेर्ने। अब आफ्नो पार्टनर जुन आफ्नो लाइफ पार्टनर अथवा सेक्सुअल पार्टनर हुन्छ उनीहरूलाई छ कि छैन हेर्ने, यो नै मुख्य उपचार हो। र रक्सीबाट टाढा रहने, रक्सीले कलेजो बिगार्छ, यसबाट टाढा रहने, पानी उमालेर खाने। यदि फोहोर पानी छ नउमालेको पानी छ भने हेपाटाइटिस ए र ई भन्ने कीटाणु हुनसक्छ, त्यसले पनि हेपाटाइटिस गर्न सक्छ। त मूलत म के भन्न चाहन्छु भने हेपाटाइटिस ए र ई साधारण हेपाटाइटिस हुन्, यिनीहरूले खासै ज्यान लाँदैन। त हेपाटाइटिस बी र सी चाहिँ मान्छे हेर्दाखेरि नर्मल देखिन्छन्, तर 10 देखि 20 वर्ष यदि उपचारमा आउनु भयो भने यसले कलेजो बिगाएर कलेजोको सिरोसिस र लिभर फेलर र लिभर क्यान्सर पनि गर्न सक्छ।
तपाईँको यो ग्यास्ट्रो केयरमा चाहिँ हरेक वर्ष हेपाटाइटिस डेको दिन फ्री उपचार हुन्छ के छ?
हजुर, हामीले आज पनि यो गर्न गइरहेका छौँ। हरेक वर्ष यही हेपाटाइटिसको सन्दर्भमा लिएर हेपाटाइटिसको बारेमा सचेतना प्रोग्रामको लागि भनेर वर्ल्ड हेपाटाइटिस डे 28 जुलाई 2019 आजको मिति भयो, 28 जुलाई हरेक वर्ष मनाइन्छ। र हामीले वर्ल्ड लिभर डे, कहिले वर्ल्ड लिभर डेको नाममा या कसैले वर्ल्ड हेपाटाइटिस डेको नाममा बिरामीहरूलाई सकभर यो कलेजो सम्बन्धी जाँच परामर्शहरू निःशुल्क दिइरहेका छौँ। ओपिडीहरू फ्री हुन्छ त्यो दिन। र हामीले के गर्दैछौँ भने जन्डिसको जाँच, एलएफटीको जाँच, साथमा सुगर र हेपाटाइटिस बी र सी स्क्रिनिङ भन्छौँ, त्यो जाँच पनि निःशुल्क गरिरहेका छौँ।
यहाँबाट पाउने सेवा चाहिँ के के हुन् पेसेन्टले?
यहाँ अहिले हामीले सुविधाहरूमा चाहिँ पेट र कलेजो सम्पूर्ण जाँचहरू हामी यहाँ गरिरहेका छौँ। हामीसँग ल्याबको सबै सुविधाहरू छ, हामीसँग हेपाटाइटिस बी सीदेखि लिएर सबै जाँचको सुविधाहरू छ। हामीसँग पेटको सम्बन्धी एन्डोस्कोपीको सुविधा छ। अहिले दुईवटा मेसिन हामीले पोखरामा नयाँ ल्याएका छौँ। जो बिरामीहरू एन्डोस्कोपी गर्न चाहनुहुन्न, एन्डोस्कोपी गर्न डराउनुहुन्छ, बच्चाहरू जसलाई एन्डोस्कोपी गर्न मिल्दैन, त्यस्तो अवस्थामा हामीले युरिया ब्रेथ टेस्ट भन्ने जाँच गरेका छौँ, जहाँ चाहिँ हामीले मान्छेलाई एउटा सानो उपकरणमा फुक्न लगाउँछौँ र त्यो फुकेपछि पेटमा यदि कीटाणु छ, अल्सर गर्ने कीटाणु छ भने त्यो उपकरण चाहिँ डिजिटल कम्प्युटर मार्फत त्यसको रिपोर्ट आउँछ। एक दोस्रो मेसिन एउटा हामीले ल्याएका छौँ लिभर स्क्यान भन्ने, जुन मात्र काठमाडौँ बाहिर वीर हस्पिटल बाहिर मात्र हामीसँग छ। इभन काठमाडौँमा ठुल्ठुलो हस्पिटलमा नभएको मेसिन हामीले ल्याएका छौँ लिभर स्क्यान भन्ने। यसले कलेजोको यथार्थ चित्रण दिन्छ। कतिपय मान्छेहरू हुनुहुन्छ कलेजोको लागि भनेर आफ्नै सुले रगत जाँच्नुहुन्छ, रक्सी पिउने मान्छेहरू, र रिपोर्ट नर्मल आयो भने खुसी साथ उहाँ फेरि रक्सी पिउनुहुन्छ। मैले के भन्न चाहेँ भने कलेजो 70 देखि 80% नबिग्दा पनि कतिपय अवस्थामा भिडियो एक्सरे साथसाथमा एलएफटी जुन रगतको जाँच हुन्छ कलेजोको, त्यो पनि नर्मल आउन सक्छ। यो जुन हामीले मेसिन ल्याएका छौँ कलेजो कति पर्सेन्ट बिग्रेको छ, कति पर्सेन्ट खुम्चेको छ त्यो देखाउन सक्छ। र उपचारमा आएपछि कोही मान्छे हेपाटाइटिस बीको अथवा हेपाटाइटिस सीको उपचारमा या रक्सीले कलेजो बिगारेको मान्छेहरू उपचारमा आउनुभयो भने 3-4 महिनापछि फेरि हामीले पुनः जाँच गर्दाखेरि कलेजो कति सुध्रिँदैछ त नि भन्ने त्यो मेसिन पनि देखाउँछ। यो अत्याधुनिक मेसिन हो, मात्र अहिले हामीसँग वीर हस्पिटल र काठमाडौँ बाहिर हामीसँग यो क्लिनिकमा उपलब्ध छ।
तपाईँलाई यो क्लिनिकमा भेट्न नसक्नेहरूले कहाँ भेट्न सक्छ?
म अहिले मणिपाल शिक्षण हस्पिटलमा कार्यरत छु। म त्यहाँ अहिले हाम्रो कलेजो र पेट रोगको विशेषज्ञको रूपमा त्यहाँ कार्यरत छु, चिफको रूपमा। म अहिले मणिपाल शिक्षण हस्पिटलमा सहप्राध्यापकको रूपमा नै कार्यरत छु। त्यहाँ मेरो ओपिडी मङ्गलबार शुक्रबार हुने गर्छ मणिपालमा। मलाई उहाँले बिहान 9 देखि 4 बजीसम्म भेट्न सक्नुहुन्छ र मेरो फुर्सदको समयमा बिहान र साँझ मणिपालभन्दा बाहिर समयमा यहाँ क्लिनिक पृथ्वीचोक स्थित ग्यास्ट्रोकेयर क्लिनिकमा भेट्न सक्नुहुन्छ।